अनि एक ठाउँमा चाहिँ ड्याडीलाई बोलाउनु भयो अरे कि हजुरको छोरीले गाएको हेर्न आउनुहोस् भनेर। अनि ड्याडीलाई डर लागेर कि माइक समाउनु सक्ने पनि थिएन अरे कि, एकदम सानो थियो अरे। अनि त्यो देखेपछि ड्याडीले बुटोल जग्गा लिएर घर बनाएर मलाई म्युजिक, म 3 क्लासबाट म्युजिक क्लास जोइन गरेँ हो नि त मैले।
तपाईँ ठ्याक्कै ठ्याक्कै म्युजिकमा आएको आज कति वर्ष भयो? फर्स्ट एल्बम निकालेको, फर्स्ट गीत निकालेको एक दशक पुरा भयो।
म त दशक पुरा भयो नि मेरो त। म 4 क्लासमा पढ्दाखेरि बुटोल आइडल भयो 64 सालमा। त्यहाँपछि गीतहरू निकाल्न थाल्यो।
बुटोल अहिले बुटोल मेलाको हो?
पहिलो त्यतिखेर ठ्याक्क प्रशान्त तामाङले इन्डियन आइडल जितेपछि अनि बुटोलको मेला हजुरलाई थाहा छ नि, पहिला चाहिँ त्यतातिर त्यो प्रदेशतिरै जे होस् नेपालको एकदम खत्रैमा हुन्थ्यो नि त।
अहिले नि खत्रै हो।
अहिले पनि हो, तर त्यो टाइममा अझै धेरै थियो क्या, because अहिले त हो कम हुन्थ्यो नि त।
होइन, त्यति बेला मेलाहरू अझ कम हुन्थ्यो।
अब पाल्पादेखि कहाँ कहाँदेखि मान्छे आउनुहुन्थ्यो। अनि प्रशान्त तामाङले जितिसकेपछि चाहिँ फर्स्टचोटि बुटोल प्रदर्शनी आइडल भएर भएको थियो त्यहाँ कम्पिटिसन। अनि म विनर भएको थिएँ कि त्यो कम्पिटिसन। सेकेन्ड हुने दाइ 12मा पढ्नुहुन्थ्यो, म 4 क्लासमा पढ्थेँ। त्यहाँबाट चाहिँ गीतहरू निकाल्ने, भिडियो यताउति।
त्यहाँबाट स्टार्ट भयो।
मेरो चाहिँ मलाई म गीत गाउँछु र भन्ने खासमा मलाई थाहा पनि थिएन। मलाई मेरो ड्याडीले हो कि सबै। हामी खासमा म परासी भन्ने ठाउँमा जन्मेको हो, ड्याडी मम्मी चाहिँ त्यहाँ हुनुहुन्थ्यो। अनि त्यहाँ स्कुलमा खै यत्तिकै गाउँथ्यो अरे, टिचरहरूले स्कुललाई रिप्रेजेन्ट गरेर लिएर जाने अरे सानोमा एकदम। एक ठाउँमा चाहिँ ड्याडीलाई बोलाउनु भयो अरे कि हजुरको छोरीले गाएको हेर्न आउनुहोस् भनेर। अनि ड्याडीलाई डर लागेर कि माइक समाउनु सक्ने पनि थिएन अरे कि, एकदम सानो थियो अरे। अनि त्यो देखेपछि ड्याडीले बुटोल जग्गा लिएर घर बनाएर मलाई म्युजिक, म 3 क्लासबाट म्युजिक क्लास जोइन गरेँ हो नि त मैले। अनि त्यसपछि बागेश्वरीमा मेरो लागि सिफ्ट भएर अनि
परासीबाट बुटोल चाहिँ त्यहाँबाट सिफ्ट भयो। तपाईँ ओरिजिन कहाँ? ओरिजिन अब त्यहीँ परासी हो?
होइन, मेरो चाहिँ पहाड घर स्याङ्जा वालिङ।
ओके, स्याङ्जा।
हजुर
जस्तो बुटोलको केसमा क्या, आज पनि सबभन्दा धेरै कलाकारहरू कुनै सिटीमा छ यदि काठमाडौँ बाहेक भने चाहिँ बुटोलमै हो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, हो एकदमै धेरै हुन्छ दोहोरीतिर अझै म्याक्स,
किनभने स्याङ्जाको, त्यसपछि गुल्मीको, अर्घाखाँचीको, पाल्पाको होइन, दाङतिरको अधिकांशको चाहिँ त्यो सेन्टर पोइन्ट जक्सन जस्तो चाहिँ बुटोलै छ होइन।
अर्घाखाँचीको, पाल्पाको, दाङतिर बुटोल एकदम
जस्तो चितवनको पनि सम्मको त काठमाडौँ भइरहेको हुन्छ धेरैको, अझ कति कति त्यता पनि भए देख्छ। अब जस्तो नवलपरासी कटि त्यो गैँडाकोट कटिसकेपछिको पनि धेरैको त्यतै भइरहेको हुन्छ होइन।
कटेपछि हजुर
जस्तो तपाईँ अहिले आधुनिकमा हुनुहुन्छ, अब प्लेब्याक जस्तो टाइपमा पनि हुनुहुन्छ, दोहोरीले चाहिँ तानेन तपाईँलाई?
हजुर हजुर
किनभने त्यो एकदम त्यो एरिया छ नि त, त्यो एरिया एकदम दोहोरीको त एकदम धनी सहर ठाउँ हो क्या, झन् हो होइन।
हुन्छ हो एकदमै। अझ स्याङ्जा भनेपछि त झन् हो हो
किनभने त्यो ठाउँबाट जति कलाकारहरूले रिप्रेजेन्ट गर्नुहुन्छ म्याक्सिमम् कलाकार त हामीले त्यहीँ पाउँछौँ नि त। जस्तो आधुनिकतिरको मोडर्न सिङ्गिङको कुरा गऱ्यो भने फेरि पूर्वको कलाकारहरू बढी देखिन्छ हामीले त्यो हेर्दा।
हो पूर्व कम हुनुहुन्छ उताबाट। हो
तपाईँ चाहिँ टच गरेन त्यो चिजहरूले, किनभने सानैदेखि म्युजिकमा लगाव हुँदा पनि पहिल्यैदेखि गाउने आधुनिकै हो।
खै भएन, अह हुँदै भएन भएन। मैले दोहोरीतिर खोइ के भयो भयो, I don't know. अब अलिअलि गाउन थालेदेखिबाट म्युजिक क्लास गइयो, अनि त्यसपछि पुरानो गीतहरू सुन्ने क्या। अनि मलाई अहिले कतिजनाले म जस्तो अब हेर्दाखेरि यस्तो गीत नि तिमी सुन्छौ, नारायण गोपाल, तारादेवी, अरुणा लामा यस्तो गीत तिमी सुन्छौ, छक्क पर्नुहुन्छ क्या कतिजनालाई विश्वास नलाग्दो रहेछ। खै दोहोरी मनपर्छ मलाई, तर मैले ट्राई गरेको छु यत्तिकै बस्दाखेरि फर्काउन चाहिँ फर्काउँछु म होइन। अनि टच भएको गीतहरू गाएको छु, तर अब जस्तो दोहोरी सिङ्गरहरू हुन्छ नि, खै के भयो भयो मै अचम्म पर्छु।
रेकर्ड भएको छ कि छैन? दोहोरी गीतहरू रेकर्ड भएको छ?
त्यस्तो दोहोरी नै चाहिँ भएको छैन, तर दोहोरीमा काम गर्नु भएकोहरूसँग हल्का त्यो फ्लेभरको गीतहरू चाहिँ गरेको छु।
मोडर्न र त्यसको फ्युजन टाइपकोहरू चाहिँ भएको छ।
गरेको छु गरेको छु।
त्यस्तो दोहोरी नै गीतहरू त्यस्तो भएको छैन अहिलेसम्म
त्यस्तो पुरै टिपिकल त भएको छैन छैन छैन।
चाहिँ छैन। ओके, सो ठ्याक्कै अलिकति अब यो हामी ठ्याक्क बिस्तारै भित्र प्रवेश गऱ्यौँ, अलिकति पर्सनल कुराहरू गऱ्यौँ, त्यसपछि फेरि हामी यता आइहाल्छौँ।
हजुर।
हेलो एभ्री वान, यहाँहरूले हाम्रो भिडियोहरू हेरिदिइरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। Thank you so much for watching. यहाँले दिनुभएको साथको लागि, मायाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको मायासँगै, साथसँगै, आशीर्वादसँगै हामीलाई यहाँहरूको फिडब्याकहरूको पनि एकदमै आवश्यकता छ। सो यहाँहरूको केही फिडब्याक छ, केही इन्फर्मेसन छ भने प्लिज यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, अथवा हामीले तल दिएको मेल एड्रेसमा तपाईँहरूले हामीलाई केही फिडब्याकहरू अथवा केही इन्फर्मेसन दिनुभयो भने हामी डेफिनेटली त्यसलाई अनुसरण गर्नेछौँ। सो स्पेसल्ली हामीसँग कनेक्ट भइरहनको लागि, हामीसँग जोडिरहनको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो जुन जुन अफिसियल आइडीहरू छ जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ प्लिज फलो गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला। So thank you so much. यहाँहरूलाई सकेभन्दा सके बढी इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हामी ल्याउने प्रयासमा रहनेछौँ। So thank you so much, keep loving, keep supporting.